समयको कारणले गर्दा अलि समय तलमाथि भयो तपाईँहरू एकदमै व्यस्त मान्छेलाई हामीले थोरै वेटिङ गरायौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र हाम्रो पछाडिपट्टि शुभचिन्तकहरू पनि आइसक्नु भएको छ। सबै आदरणीय मनहरूप्रति खबबु चञ्चल मगर जिताउ अभियान समितिको तर्फबाट सशक्त ढङ्गले अगाडि बढाइदिनु हुने हाम्रो समाजसेवी र हाम्रो अग्रज नेता सुखबहादुर रोका मगर सर पनि आइसक्नु भएको छ। त्यसै गरी समाजसेवी चञ्चल जिताउ अभियानलाई सशक्त ढङ्गले अगाडि बढाइदिनु हुने आदरणीय दिदी अमला रोका मगर दिदी, त्यसै गरी समाजसेवी हामीले धेरै खबबु बनाउनु पर्नेछ। त्यसैले गर्दा हामीलाई जति देश तथा विदेशबाट हाम्रो भोट गर्ने र चाहिँ उहाँलाई चाहिँ आज तपाईँ सबै आदरणीय चर्चित मिडियाकर्मीहरूको चर्चित मिडिया मार्फत हामीले चाहिँ उहाँहरूलाई धन्यवाद दिने कार्यक्रम रहेको छ। र हजुरहरूले चाहिँ केही छिनमै आउँछ चञ्चलको लागि छिटो गर्दा गर्दै चुर्लुमा दुख्यो है। जीवन दाइ त जीवन दाइ त्यहाँ तपाईँहरूले पक्कै पनि क्षमा गर्नुहुनेछ भन्न म आग्रह गर्न चाहन्छु, किन भन्दा मगर अलिक ढिला हुन्छन् भन्ने छ नि होइन, त्यही भएर जीवन दाइ मगर हो, अलिक ढिला गर्नुहुन्छ। तपाईँ यता आउनुहोस् संयोजकज्यू। अब भने हामी तत्कालै कार्यक्रमलाई चाहिँ अगाडि बढाउँछौँ। हामीले यो कार्यक्रमलाई विधिवत रूपमा तलमाथि पर्न सक्छ र अन्य हाम्रो अग्रजहरू पछाडि पनि बसिराख्नु भएको छ। तपाईँ सबैलाई चाहिँ हामी सम्मान गर्दै अब भने यस कार्यक्रमका संयोजक आज यो कार्यक्रमलाई विशेष कार्यक्रम बनाउन र चञ्चल खबबु मगरलाई यहाँसम्म ल्याउनको लागि अभियान सञ्चालन गर्नुहुने आदरणीय जीवन घरती मगर दाईलाई म आफ्नो सिटको आसन ग्रहण गर्ने विनम्र अनुरोध गर्न चाहन्छु। जीवन दाई धेरै धन्यवाद छ। त्यसै गरी यो कार्यक्रमलाई आज विशेष बनाइदिनको लागि हाम्रो समाजसेवी र चाहिँ एउटा अग्रज हाम्रो रोल्पाको नेता विशेष व्यक्ति चञ्चलको लागि रात दिन लाग्नुहुने आदरणीय सुखबहादुर रोका मगर सर, शरद सरलाई चाहिँ म प्रमुख अतिथि आसन ग्रहण गर्नु विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज विशेष अतिथिको लागि समाजसेवी धेरै हामी जस्तो असहाय र चाहिँ चञ्चल जस्ता पैसा नभएका कला भएका मान्छेलाई सहयोग गर्नुहुने एकदमै ठुलो मन भएको दिदी आदरणीय दिदी अमला रोका मगर दिदीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का चाहिँ अतिथिमा हाम्रो बसन्त रोका मगर सर, चञ्चलको लागि धेरै लाग्नुहुने सर बसन्त रोका सरलाई पनि म अतिथिको लागि आसन ग्रहण गर्न विनम्र अनुरोध गर्न चाहन्छु। अब भने त्यस पछाडि हाम्रो यो समितिका आर्थिक विनम्र अनुरोध गर्न चाहन्छु। र चाहिँ हाम्रो आज यो स्पेस अलिक कम भएको कारणले गर्दा यस्ता विशेष व्यक्तित्वहरू धेरै हुनुहुन्छ, जस्तै अन्तर्राष्ट्रिय के अरे रोल्पा सेवा समाजका आदरणीय दिलराम ओली सरलाई पनि म त्यहीँ बसेर अतिथि आसन ग्रहण गरिदिनलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी यतातिर हाम्रो हुर्रा कलाकार सङ्घका अध्यक्ष भुवन झाँक्री सरलाई पनि त्यहीँ बसेर अतिथि आसन ग्रहण गरिदिनु होला। एकचोटि उभिनु होला सर, फेरि त्यो कपाल अलि छैन सर, कसले लाज मान्नुहुन्छ उभिन। त्यसै गरी हाम्रो यता लुगमा तपाईँ दुईजनाले त्यहीँबाट अतिथिसित आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर सांस्कृतिक सङ्घका उपाध्यक्ष दीपसागर थापा मगर सर, गाउँले दोहोरी साँझका साहु पनि हुनुहुन्छ, उहाँलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य मैले नदेखेका दाईहरू आउनुभयो भने उहाँहरू सबैलाई म एक मुष्टमा अतिथि आसन ग्रहण गराउने छु। र अहिले भने तपाईँ सबैलाई चाहिँ आफ्नो आफ्नो सिटमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै अब भने यो कार्यक्रमलाई अगाडि सञ्चालन गर्ने अनुमति गर्न चाहन्छु। संयोजकज्यू अनुमति मागे है। अब भने हामीले धेरै ठुलो प्रकारको त्यस्तो विशेष कार्यक्रम पनि गरेका छैनौँ। हामीले चाहिँ जित आफ्नो ठाउँमा छ, जित हार स्वीकार्नु नै महानता हो, तर चाहिँ मात्रै तपाईँहरूले जुन एउटा चासोपूर्वक तपाईँहरूले आउनु भएको छ त्यसको लागि हामीले के भन्न चाहन्छौँ भने यो समितिको चाहिँ अभियान समितिमा म एउटा मेम्बरको हिसाबले म अगाडि बढिराख्दा सर्वप्रथम त हिमेश पन्त भाइलाई, कमेडी च्याम्पियनको फर्स्ट हुन सफल हिमेश पन्त भाइलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ हामी। त्यसै गरी त्यस पछाडिको 2 नम्बरमा आउन सफल हाम्रो चञ्चल भाइलाई पनि धेरै धेरै धन्यवाद, के अरे बधाई छ। त्यसै गरी सुमन कोइराला दले दाई, उहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ। र हजुरहरूलाई एउटा मनमा लागेको कौतूहलता तपाईँहरूलाई चाहिँ मेटाउनको लागि र चाहिँ जति देश तथा विदेशबाट चाहिँ नेपाली आमा बुवा दाजुभाइ तथा अन्तर्राष्ट्रमा बसेर चाहिँ आफ्नो एउटा चाहिँ आफ्नो अन्तर्राष्ट्रमा रहने नेपाली भाषी सबै आमा बुवा दाजुभाइहरूमा म यो समितिको तर्फबाट म एकचोटि चाहिँ तपाईँहरूको ऋण हामीले कहिले तिर्न सक्ने छैनौँ, चञ्चललाई त्यहाँ पुर्याउनको लागि यो गुण कहिले तिर्न सक्ने छैनौँ भन्ने एउटा चाहिँ वचनबद्धता पनि जाहेर गर्न चाहन्छु र चाहिँ हामी ऋणी छौँ।
कमेडी च्याम्पियनको अन्तिम चरणमा पनि आइपुगिसकेको र फाइनल पनि सिद्धिसकेको अवस्थामा र अन्य मिडियाकर्मी सबैले जे जतिले सहयोग गर्नुहुने सबैलाई म यो अभियानको तर्फबाट धन्यवाद दिन चाहन्छु। आफ्नो मनलाई मनोबल बढाएर अगाडि बढ्नुहुनेछ। भाइलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। यसै क्रममा हामी सबैले चञ्चल भाइलाई निराश नबनाएर यस पछाडि पनि के कसरी सहयोग गर्ने भन्ने कुरामा हामी सबै जुट्नुपर्छ र समाजसेवी सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, देश तथा विदेश प्रत्यक्ष रूपमा यी विभिन्न लोकप्रिय मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण जनमनहरूलाई पनि हाम्रो मूल समितिको तर्फबाट नमस्कार भन्न चाहन्छु। वास्तवमा एउटा अवसरको घडी थियो, खड्गबहादुर पुन मगर त्यसमा पनि देश तथा विदेशबाट साथ दिनुहुने थुप्रै जनमनहरूको कारणले गर्दाखेरि अहिले यो स्थानमा आइपुगेको छ। त्यसको लागि सम्पूर्ण आदरणीय मनहरूलाई हाम्रो मूल समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। वास्तवमा आज हामीले यो जुन एउटा धन्यवाद ज्ञापन र पत्रकार सम्मेलन गर्नुको कारण यो छ कि देश तथा देश विदेशबाट हामीलाई साथ दिने मनहरूलाई योभन्दा अघिल्ला केही यस्तै अभियानहरूमा के हुन्छ त्यो सम्बन्धी जानकारी नै केही हुँदैन भन्ने जुन एउटा गुनासो आइरहेको बेलामा हामीहरूले चाहिँ यसरी एउटा पत्रकार सम्मेलन गरेर धन्यवाद त हामीले दिन सक्छौँ नि भनेर यो एउटा सानो कार्यक्रम हामीले आयोजना गरेका छौँ। यसलाई यही अर्थमा बुझिदिनु होला, यसमा ठुलो कुनै त्यस्तो छैन। यसबाट आर्थिक सङ्कलन गरेर एउटा भोट गर्ने पनि निकै गाह्रो। मगर ग्रुप, अन्तर्राष्ट्रिय रोल्पाली समाज, पोखरामा पनि हाम्रो अभियान चलेको थियो मनसरा रोकाज्यूको नेतृत्वमा। त्यस्तै सुलीचौरमा रोल्पा सुलीचौर मिलन रोका र प्रेम बहादुर घरतीज्यूबाट चलेको थियो। दाङमा हिमाल विष्णु प्रबल पूर्ण हित लगायत दिलप्रसाद चलाउनु भएको थियो। यस्तै चाहँदैनौँ। यदि यहाँहरूले कति के रहेछ त्यो बुझ्न चाहनुभयो भने हामी पर्सनल रूपमा तपाईँहरूलाई इच्छुक साथीहरूलाई हामी त्यो पनि जानकारी गराउनेछौँ भन्दै त चाहे सुमन कोइराला जो भए पनि म त भन्छु अझै टप 10मा आउने सम्पूर्ण कमेडी च्याम्पियनमा टप 10मा पुग्नुहुने सम्पूर्ण विजयी हुनुभएको हो, सम्पूर्ण जनमनमा नेपाली जनमनमा बसिसक्नु भएको हो। त्यो भएको कारणले गर्दाखेरि विजयी हिमेश पन्तलाई पनि हाम्रो मूल समितिको तर्फबाट धेरै धेरै बधाई गर्नु छ। प्रगतिको उत्तरोत्तर सफलताको शुभकामना पनि दिन चाहन्छौँ। धन्यवाद।
त्यस पछाडि हामीले कम्प्लेन गरेपछि रोकियो। त्यस पछाडि फेरि विदेशबाट साथीहरूले 3 देखि 4 बजीसम्म पनि भोट हालिराख्नु भएको छ। यो के हो उहाँहरूको एउटा त्यो कुरो रह्यो। त्यस पछाडि आएर हामीले चाहिँ हिमेश पन्त भाइले जितेको हामीलाई दुःख मनाउ होइन। यदि हिमेश पन्त भाइले नजित्ने, चञ्चलले मात्रै जित्नुपर्छ भन्ने होइन, खेलमा हार जित हुन्छ अथवा चाहिँ यो भोटिङ सिस्टम हो। त्यसले गर्दा अहिलेको जमानामा उहाँहरूले सुरुमा चञ्चलको अभियानमा हामीले लाग्ने बेला के भन्नुभएको थियो भने तपाईँहरूले आएर त्यसको चाहिँ एउटा ऊ हेर्न सक्नुहुन्छ, डाटा हेर्न सक्नुहुन्छ, कसको भोट कति आछ भन्ने कुरो, प्रतिनिधि तपाईँहरूको प्रतिनिधि आएर हेर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। तर चाहिँ अहिले किन त्यो तपाईँ हामी यति भयो भनेर सुन्न पाउने कि नपाउने, हामीलाई गुनासो मात्रै त्यति हो कि किन चाहिँ तपाईँको चाहिँ चञ्चलले यति भोटले हार्यो भनिएन, होइन? त्यसपछि सुमन कोइराला तेस्रो नम्बरमा यति नम्बरले आयो किन भनिएन? उहाँले के भन्न खोज्नुभएको थियो? 10 लाख भोटले अगाडि छ भने कति हो हिसाब गर्नुहोस् तपाईँले। 10 इन्टु 6 हान्नुहोस् त कति भयो?
60 लाख भोटले ऊ अगाडि रहेछ भने 50 लाखको पुरस्कारमा कति लाखको चाहिँ चलखेल भयो त, होइन? उहाँहरूले भन्नुभएको छ चञ्चलको लगभग 45-46 लाख भोट छ, उसको चाहिँ करिब त्योभन्दा 10 लाखले बढी छ भन्नुहुन्छ, होइन? 10 लाख इन्टु 45-46 लाख जोड्नुहोस् त कति भयो? एउटा तपाईँको रियालिटी सोमा 50 लाखको भनेपछि त्यो के हो, त्यो रहस्य बुझ्न सकिनँ। अर्को कुरो एउटा कुरो उहाँहरूको थोरै क्लिप्स के आइरहेको छ भन्दा त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, होइन? यो यसो हो, उहाँहरू कराउनुहुन्छ, उफ्रिनुहुन्छ, त्यस्तै हो। तर चञ्चल जित्दैन, चञ्चलले जित्यो भने म तपाईँलाई 10 लाख रुपियाँको भोज खुवाउँला। मैले भन्न खोजेको हामी कुनै प्रकारको लिगल्ली प्रक्रियामा जानेवाला पनि छैनौँ, किन भन्दा चञ्चल कलाकार हो, चञ्चल हिजो पनि कलाकार थियो, आज पनि कलाकार छ र भोलि पनि चञ्चल कलाकार हुनेछ। त्यसैले गर्दा चञ्चल एउटा कमेडियन मात्रै होइन, चञ्चल भनेको तपाईँको चाहिँ ऊ नृत्य निर्देशक पनि हो, चञ्चल भनेको एउटा वाद्यवादक पनि हो, चञ्चल एउटा लेखक पनि, एउटा सर्जक पनि हो र ऊ एउटा गायक पनि हो, गीत पनि गाउँछ उसले। त्यसले गर्दा हामीले चञ्चल पछाडि पऱ्यो भने दुःख मनाउ होइन, मात्र के हो भन्दा पारदर्शी किन भएन त, होइन? अहिलेको जमानामा हेर्नुहोस् त, त्यो ब्याङ्कको स्टेटमेन्ट, ई सेवाको स्टेटमेन्ट आउँछ है तिमीहरूलाई भनेर हामीसँग भोट लुट्नु भएको थियो नि त उहाँहरूले, तर त्यो पारदर्शी किन देखाउनु भएन भन्ने मात्रै हो, मात्रै हाम्रो गुनासो त्यहाँनिर हो। नभए चञ्चल पछाडि भयो भन्दा त कुनै गुनासो होइन, चञ्चल पछाडि भएको होइन, ऊ अगाडि नै छ नि। हिमेश पन्त भाइ 1 नम्बरमा आयो, ऊ 2 नम्बरमा आयो, त्यो गुनासो नै होइन। किन भन्दा जो भयो भने एउटा नेपाली अगाडि आउनु पर्थ्यो, त्यसमा हिमेश पन्त भाइ आउनुभयो, उहाँलाई बधाई छ भनिहाल्यौँ हामीले, होइन? ऊ चञ्चलले भन्छ मेरो सबैभन्दा नजिकको साथी भनेकै हिमेश र चाहिँ तपाईँको दले दाई उनीहरू नै हुन्। मलाई लाग्छ मैले धेरै माया चाहिँ जेसुकै होस्, म मेरो श्रीमतीभन्दा पनि उसलाई धेरै माया गर्छु भनेर भाइले पटक पटक भनिरहन्छ। त्यसैले गर्दा मैले हजुरलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ आदरणीय पत्रकार मित्रहरूले देशको तपाईँको सत्य तथ्य र समाजमा घटेको यथार्थ घटनालाई तपाईँहरूले बाहिर ल्याउने र देशको विकासको लागि चाहिँ जसले जेसुकै भन्नुहोस् अहिले तपाईँहरू बिना चाहिँ असम्भव छ। जे आउँछ बाहिर तपाईँहरू मार्फत आउँछ होला, ठुला मिडियाहरू पनि हुनुहुन्छ, तपाईँ ठुला मिडियाहरू आउनु भएको होला र साना मिडिया पनि हुनुहुन्छ। मिडिया भनेको मलाई लाग्छ सानो र ठुलो हुँदैन, तपाईँले समाजको लागि सो गर्यो ऊ पनि एउटै हो, होइन? त्यसले गर्दा चाहिँ मैले हजुरहरू के आग्रह गर्न चाहन्छु भने हजुरहरूले चाहिँ यो चिजलाई चाहिँ हजुरले एकचोटि हाइलाइट गरिदिनुहुन्छ भने म विनम्र अनुरोध गर्न चाहन्छु। किन चाहिँ भाइको भोट हामीले अथवा तपाईँले।
हामी सबैले उहाँलाई बधाई दिनै पर्छ। अनि हाम्रो खगपु भाइ, तर मलाई देखेर अलिकति उहाँले ढाडस पाउनुभयो होला, त्यसकारण म चाहिँ त्यसै हिसाबले पनि उहाँको एकातिर मेरो फुपूको छोरा, अर्कोतिर मेरो साथीको चाहिँ छोरा भाइ हिसाबले पनि मैले उहाँलाई ढाडस दिनु पर्थ्यो, मैले दिएँ। यो अभियान अहिले कुनै नियोजित अभियान भन्दा पनि प्रस्तुति दिँदै जाँदाखेरि बनेको अभियान हो र सबैतिरबाट जुन खालको सहयोग आयो खगपुलाई त्यो सबै स्वतस्फूर्त छ र सबैतिर सबैले एउटा खालको माहौल पैदा गरेर यो भोटिङ भएको छ। यो भोटिङमा कहीँबाट कतै ऋण काटेर हालिएको पनि छैन, कहीँ जग्गा बेचिएको पनि छैन, अर्को कतैबाट फेरि के भन्दा कहीँ अर्को सापति काट्ने काम पनि भएको छैन। जसले जति दियो त्यो सबैलाई यी सेवा अलिकति अप्ठ्यारो थियो, त्यसकारण नगद दिनेले त्यो नगदलाई लिएर ई सेवा फेरि मार्फत कन्भर्ट गरेर भोटिङ गर्ने र सोझै भोटिङ गर्ने प्रक्रिया। यस क्रममा देश विदेशबाट जुन तरिकाले स्वतस्फूर्त ढङ्गले हाम्रो खगपुलाई यो प्लेटफर्मसम्म ल्याउनका लागि भोट गर्नुभयो, म नाम लिन चाहँदैन, संस्थाहरू सबै उहाँहरूले लिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै परिणाम खगपुको समर्थकका हिसाबले अब हामीले सायद अब खगपुलाई जिताउन चाहन्थ्यौँ। अब हिमेश पन्तले जितेपछि हाम्रा भाइ बहिनीहरूले अलिकति नारा जुलुस पनि गर्नुभयो, अलि आक्रोश पनि व्यक्त गर्नुभयो। त्यो पनि खासमा अलिकति स्पष्ट गर्न चाहन्छु। त्यसमा के भन्दाखेरि कसले कति ल्यायो भन्ने कुरा भन्दा पनि सोझै चाहिँ राम्रो चिनजान हो। यद्यपि सबैसँग चिनजान छ, तर दिनेश दिदीसँग खास चिनजान हो। उहाँ बाहिर निस्किँदै गर्ने बेला मलाई भेट्नुभयो, देख्नुभयो, देख्ने बित्तिकै हामी भेट भयौँ। भेट भएपछि के भयो, किन यसो भयो भन्ने कुरा गर्नुभयो। उहाँले के भन्दाखेरि अब यहाँ यो चाहिँ अब भोट कतिले जित्यो कतिले हार्यो भन्ने कुरा कुनै पनि थाहा भएन। त्यस कारण के भन्दाखेरि यो खालको भइरहेछ, कतिले जित्यो त कतिले जितेन त भन्ने कुरा भयो भन्ने कुरा भयो। त्यस कारण अलिकति समस्या भएको हो भन्ने कुरा भएपछि उहाँ उतापट्टि आयोजकहरूपट्टितिर जानुभएछ र अनि उहाँ त्यहाँ कुराकानी गर्दाखेरि अनि प्रतिनिधिको रूपमा उहाँले चाहिँ के उहाँसँग कुरा गर्दा हुन्छ भन्ने कुरा भएछ। त्यसपछि मलाई भित्र बोलाउने काम भयो। प्रतिनिधि भनेर पनि मिडियामा मलाई इङ्गित गर्नु मिल्दैन, उहाँहरूले साइन गर्नुभएको छ। त्यसैले यो के भन्दाखेरि यो एक्सपोज गर्न मिल्दैन, हामीले अब यो घोषणा गर्ने मात्र हो, अरू चाहिँ केही पनि गर्न मिल्दैन। मुद्दा हाल्नुभयो भने तपाईँहरूले हेर्न पाउनुहुन्छ भनेपछि अदालतमा गएर हेर्न पाइन्छ, नत्र हेर्न पाइँदैन भन्ने खालको कुरा आएपछि तपाईँले यति ठुलो रियालिटी सो चलाउनु भयो अनि यसमा सबैजनाले आफ्नो आफ्नो कन्टेस्टेन्टहरूलाई भोट गर्ने अनि त्यो प्लेटफर्ममा तिनलाई विजय गराउनका लागि उत्साहित भएर लाग्ने, त्यो बेलामा कसले कति भोट पायो र अन्तर कति हो भन्ने कुरा के का आधारमा विश्वास गर्ने त? तपाईँहरूको सोमा यो नदेखाउने हो भने अनि भोलि हामीले के का आधारमा तपाईँले विश्वास गर्नुभयो त? यो भोट हालेर जित्या हो कि तपाईँले घोषणा गर्दै विश्वास गर्ने आधार के रहन्छ भन्ने कुरा गरेपछि पछि चाहिँ अलिकति उनै भयो। अनि त्यसमा कमसेकम पारदर्शिता हुनुपर्छ, सूचनाको अधिकार पनि रहन्छ, अनि अर्कोतिर विश्वसनीयता हुनुपर्छ। विश्वसनीयतामा समस्या कहाँ भन्दाखेरि दिउँसो एउटा हल्ला आयो, 12 बजेभन्दा पछाडि 4 बजीसम्म पनि भोटिङ हुने रे भन्ने कुरा हल्ला चलेपछि फेरि एउटा खालको चाहिँ अनि एउटा ट्यारर जस्तो पैदा भयो। त्यसले के गरायो भन्दाखेरि अब यहाँ के हो त, के हुन खोजिएको छ त भन्ने झन् एकातिर चाहिँ अब अलिकति चासो बढिरहेको, शङ्का आशंका भयो पैदा भइरहेको बेलामा यतापट्टि फेरि के भन्दा कसले कति भोट ल्यायो भन्ने कुरा पनि एनाउन्स नहुँदाखेरि तर हाम्रो नियमै यस्तै छ भनेर तपाईँहरूको नियमका आधारमा मात्रै यत्रो दुनियाँ हेलिने बेलामा यो हाम्रो सरोकारको विषय मात्र नभएर आम सरोकारको विषय हो, यसमा तपाईँहरूले बोल्दै नबोलिकन त कसरी हुन्छ भन्ने कुरा भएको थियो। पछि चाहिँ अलि अकरै परेपछि उहाँहरूले मलाई देखाउनु भयो। देखाउँदाखेरि हिमेश पन्तको 55 लाख बढी भोट होइन, त्यो नगदमा हो, नगद कन्भर्ट गरिदिएको थियो, 55 लाख बढीको चाहिँ देखाउनु भयो। अनि मैले पछिको आँकडा थाहा भएन, अगाडिको आँकडा 55 लाख थियो भने खगपुको 45 लाख प्लस थियो, त्यसै यही नै हो भनेर उहाँले देखाउनु भयो। पछि मलाई देखाउनु भयो, सेक्रेटली मलाई मात्र देखाउनु भयो। पछि हामीले चासोको विषय पनि भएन, खालि कति हो अन्तर भन्ने कुरा यो पछि चाहिँ अलि अक्कर परेपछि मात्र भयो। पछि अनि के हो भन्ने कुरो भएको थियो, यो किन तपाईँहरूले चाहिँ यो चाहिँ लाइभ सोमै किन देखाउनु भएन भन्ने कुरा पनि भयो। अनि के हुन्छ भन्ने प्रश्न पनि भयो त्यहाँ। तपास गर्ने त भन्दाखेरि भोलि के हुनसक्छ भने यति अपारदर्शी खालको स्थिति घोषणा हुने हो भने भोलि यस्ता रियालिटी सो नचल्ने त अर्कोतिर हुने कुरो हो, सामाजिक रूपमा बहिष्कार गर्ने पनि हुनसक्छ भन्ने सम्मका कुरा पनि चले। यिनी अलिकति ताता ताता कुराहरू पनि भए, त्यतिखेरका सन्दर्भका कुराहरू पनि भए। तैपनि के थियो भने त्यो कुरा अगाडि नै मञ्चमै यति यति भोटले जितेको यति हो भन्ने हल्ला चल्यो, त्यसले आशंका पैदा गर्यो। अनि उतापट्टि त्यो खालको स्थिति पैदा गरेर आशंका पैदा भएको स्थितिमा चाहिँ त्यस्तो भएको थियो र विरोध कुनै नियोजित थिएन, स्वतस्फूर्त रूपमा त्यहाँ चाहिँ खबपुका समर्थकहरूले त्यो चाहिँ के भन्दाखेरि आशंकाहरूलाई चाहिँ अनि मुखरण गरेको बनेन। यदि भोलि यही खालको रहने भने भोलिसम्म यिनलाई असर रहन्छ। अनि उहाँहरूले त व्यापार गर्ने नै हो, हामीले एउटा प्लेटफर्म दिने र व्यापार गर्ने नै हो, तर पारदर्शी होस्। कसैले पनि कसैलाई करकापले पनि त्यो फाल्न लगाइएको त होइन, पैसा फाल्न लगाइएको त होइन। सबैले फेरि आफूले चाहिँ गरेको योगदानको त परिणाम अलिक पारदर्शी होस् भन्ने चाहन्छ। त्यही कुरामा हामीले अलिकति चासो राखेका थियौँ, यसमा अलिकति हाम्रो उ नै भयो। तैपनि फेरि के भन्दाखेरि खेलको नियमअनुसार एउटाले जित्ने एउटाले हार्ने, त्यही कुरा जो पछि मलाई देखाउनु भयो।
धन्यवाद छ शरद सर। उहाँले स्पष्ट जे हाम्रो भएको थियो
प्रमुख अतिथि ल्याउँदा ल्याउँदा यो चुनाव जस्तै हो, खेल एउटा चुनावै हो, यो जित हार जित सबैको हुन्छ नै। हामीले ल्याउँदा ल्याउँदा भाइले दोस्रो स्थान हासिल गर्नुभयो, यो पनि एउटा खुसीको कुरा हो। यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक नमस्कार गर्दछु। तपाईँको साथ सहयोगले भाइले यो एउटा छवि बनाएको छ। फेरि पनि भाइको यो उज्जवल भविष्यको लागि फेरि फेरि पनि साथ सहयोग गर्दै।
भन्नुहुन्छ भन्दा चाहिँ अरू मान्छे भए रोएर आउँथ्यो होला, कतिपय साथीहरू पछाडिपट्टि गएर पनि रुँदै हुनुहुन्थ्यो भन्ने पनि देखियो। तर चञ्चल आउँदा हाँसोको फोहोरा छोड्दै आयो है, यसो हेरेको डल्लो डल्लो मान्छे टिप्दै माथि आकाशतिर पाइएन। तर चञ्चलको लागि चाहिँ तपाईँहरू सबैले खिचिदिनु भएको थियो। त्यस्तै गरेर आज पनि एकछिन भाइले चाहिँ धन्यवाद दिँदै सम्पूर्ण उसलाई भोट हाल्ने मान्छेलाई चाहिँ उहाँलाई भोट हाल्ने मान्छेलाई धन्यवाद दिँदै तपाईँहरूलाई चाहिँ थोरै हँसाउने पनि छ चञ्चल भाइले। ल चञ्चल भाइ, एकैछिन हजुरले आफ्नो मनका शब्द राखिदिनु होला।
सबैलाई आजको यो मेरो धन्यवाद तथा यो पत्रकार भेटघाट सम्पूर्ण पत्रकारज्यूहरूलाई एकदम एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई एउटा औपचारिक रूप होइन, हामी भेटघाटकै कार्यक्रममा छौँ, त्यसैले म क्रमबद्ध तरिकाले भन्न चाहेन। सबैलाई एकमुष्ट सम्बोधन गर्दै जति पनि मिडियाहरू हुनुहुन्छ यहाँहरूलाई यो मार्फत हामी आज एउटा।
एउटा धन्यवाद ज्ञापन सबै हेरेर बस्नुहुने सबै मेरो शुभचिन्तकहरू, मेरो शुभेच्छुकहरूलाई म एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। खासमा यहाँहरूले भन्ने विषयमै तपाईँहरूप्रति एकदमै चासो बढिरहेको बेला हामीले एउटा धन्यवाद कार्यक्रम राखेका छौँ। त्यो धन्यवाद कार्यक्रमको एउटा उद्देश्य हाम्रो विरोध होइन, त्यसको उद्देश्य के पनि हुँदैन। मलाई जति सपोर्ट गरिराख्नु भएको छ युट्युबदेखि लिएर विभिन्न मिडियाहरूमादेखि लिएर विभिन्न ठाउँमा मेरो एउटा बजारमा आइरहेको छ, त्यसको लागि पनि र अहिले यहाँसम्म मलाई योभन्दा पहिले पनि म फाइनलमा आउँदै गर्दाखेरि पनि धेरै ठाउँमा म तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो, मलाई जिताइदिनु भयो र मैले तपाईँहरूलाई धन्यवाद दिन आएको हुँ, फाइनलको लागि भोट माग्न आएको होइन। त्यसरी नै मैले एउटा विभिन्न सहरहरूमा पुगेको थिएँ, मेरो घरसम्म पुगेको थिएँ। त्यसैले गर्दाखेरि अहिले बजारको यो हल्लाले गर्दाखेरि म धेरै केही पनि बोल्न चाहेन। हामीसँग कमेडी च्याम्पियनको धेरै कुराहरू, भित्री कुराहरू हामीले अझ गर्न बाँकी छ, बस्न बाँकी छ। अझै पनि भर्खरै च्याम्पियन सकिएको छ। च्याम्पियन सकिएको हुनाले हामी एक वर्षसम्म उहाँहरूसँगै जोडिनेछौँ र उहाँहरूसँगै बस्नेछौँ। र योभन्दा पहिले मलाई जसरी यहाँसम्म पुर्याइदिनु भयो, यहाँसम्म ल्याउनको लागि पनि म आफै आएको होइन कि सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक अनि सबै पत्रकार अनि मेरो पछाडिबाट धकेल्ने, मलाई हौसला, सल्लाह सुझाव दिने हुने यहाँहरूले ल्याउनु भएको हो। त्यसैले गर्दाखेरि यहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु र फाइनलमा आएर एउटा यति धेरै पत्रकारहरूको माझमा मैले आफ्नो दुई शब्द राख्न पाउने अवसर एउटा कमेडी च्याम्पियनले दिएको। कमेडी च्याम्पियनका सञ्चालक केकी दिदी, विशाल दाई अनि रिमा दिदी, राज दाई, उहाँहरूप्रति एकदमै महत्त्वपूर्ण हातहरू छन् त्यहाँ। त्यहाँका सबैलाई एकदमै क्रमशः सम्झिन नसकौँला, उहाँहरूप्रति पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र हामीलाई कमेडी च्याम्पियनमा एउटा वर्कसप थियो। हामी 3 महिनासम्म वर्कसप गर्दाखेरि हामीले त्यहाँ धेरै भन्नु पर्थ्यो, धेरै कुराहरूलाई बाहिर लिएर हामीले हँसाउनु पर्थ्यो, त्यो विवादित पनि हुन्थ्यो र त्यो कहिलेकाहीँ एकदमै मनोरञ्जनको राम्रो खुराक पनि बन्थ्यो। त्यसलाई एकदमै मजाले नजिकबाट निहाल्नको लागि र कमेडी च्याम्पियनको सोलाई यो हाइटसम्म पुर्याउन 3जना दाईहरू, शान दाई, विनायक दाई, विशाल दाईहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यहाँ हामी यहाँसम्म आउँदै गर्दाखेरि भित्री कुराहरू हामीसँग एउटा च्याम्पियनले यति मजाले हामीलाई नजिक बनाइदिएको छ। त्यो नजिक बनाइदिएकै कारण र त्यो त्यहाँको माहौलले गर्दाखेरि नै अहिले सबै कहिलेकाहीँ विवादित भइरहेको छ, कहिलेकाहीँ राम्रो कुराले चर्चा भइरहेको छ। त्यसले गर्दाखेरि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, हामी एउटा कलाकार हौँ, कलाकारलाई कुनै पनि जातीय नजरले नहेरियोस्, यो मैले भोगेको छु। कुनै पनि कलाकारलाई धार्मिक रूपमा नहेरियोस्, यो हामीले भोगेका छौँ। र कुनै पनि कलाकारलाई क्षेत्रीय र वर्गीय तरिकाले नहेरियोस्, त्यो भन्न चाहन्छु म। आगामी योभन्दा पछाडि आउने थुप्रै कलाकारहरू हुनुहुन्छ, हाम्रो अग्रज कलाकारहरूलाई एकदमै सम्मान व्यक्त गर्दै हामी पनि यहाँसम्म आएका छौँ। र मैले 105जना कन्टेस्टेन्ट मेरो साथीहरूलाई पनि एकदमै आजको यो मञ्चबाट तपाईँहरूलाई सम्झिरहेको छु। टप 24मा आउने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु, टप 15मा आउनुहुने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु। अझ टप 10 भित्रका थुप्रै साथीहरू अहिले उहाँहरू आफैमा विजेता बनेर बसिराख्नु भएको छ, उहाँहरूको कुनै पनि चर्चा चलेको छैन। तर उहाँ फाइनलमा हामी हिमेश पन्तजी म आउँदै गर्दाखेरि त्योभन्दा हामीभन्दा राम्रो कलाकारहरू पनि एउटा पब्लिक भोटले गर्दाखेरि, एउटा पब्लिक चोइसले गर्दाखेरि पनि अगाडि नै यात्राहरू टुङ्गिएको थियो। र हामीले एउटा प्रतिस्पर्धाको नियमलाई हामीले मान्नु पर्थ्यो, प्रतिस्पर्धाको नियमलाई हामी स्वीकार्नु पर्थ्यो। र त्यो स्वीकार्दै गर्दाखेरि एउटा मलाई जहाँसम्म लाग्छ हामी 3 महिना मजाले आफ्नो विज्ञापन गऱ्यौँ। त्यो विज्ञापन गर्दाखेरि को कहाँसम्म बिक्न सक्छ, को कहाँसम्म टिक्न सक्छ भन्ने कुरा जनताहरूले अथवा हाम्रो शुभचिन्तक शुभेच्छुकहरूले हामीलाई एउटा यहाँसम्म ल्याइदिनु भएको छ। हामीले कुनै ठुलो कुरा गर्नुपर्ने जरुरी छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि एउटा चासो हुन्छ। यो
विवादित भइरहँदाखेरि यो बाहिरको कुरा हो, दर्शकको कुरा हो, यो हामी भित्रको कुरा होइन। कुराहरूलाई हामी सँगसँगै अगाडि जानेछौँ, सँगसँगै लैजानेछौँ। म योभन्दा पहिले हामी भोट अपिल गर्दाखेरि विभिन्न इन्टरभ्यूहरूमा पनि हामी भनिसकेका छौँ, च्याम्पियनले गर्दाखेरि यहाँसम्म आएका छौँ। च्याम्पियनसँग हामी कुनै गुनासो छैन, यस देशलाई हामी सम्मान गर्छौँ, यो सोलाई हामी सबै कन्टेस्टेन्टहरूले सम्मान गर्छौँ, भलै आफ्ना असन्तुष्टिहरू समाधान हुन्छन्। त्यसैले गर्दाखेरि यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र मेरो अभियन्ता किरण दाई, नन्द सर, हाम्रो सुखबहादुर सर अनि बसन्त दाई लगायत सबैले यहाँको लुकम्याल समाज, तक्षशिला समाज, सङ्घ, अन्तर्राष्ट्रिय रोल्पाली समाज भन्थे। मेरो रोल्पामा धेरैले भोट गर्न पाउनु भएन, उहाँहरूले धेरैले भोट गर्न पाउनु भएको भए सायद म जित्थेँ कि भन्ने पनि अहिले आशा छ। धेरै ठाउँमा ग्रामीण क्षेत्रमा जसरी मलाई पछ्याइराख्नु भएको छ, अहिलेसम्म मलाई हौसला दिइराख्नु भएको छ, अहिलेसम्म मलाई एउटा ऊर्जाशील तरिकाले मलाई ढकेलिराख्नु भएको छ, उहाँहरूले साँच्चै भन्नै पर्दा छातीमा हात राखेर एकदमै मजाले भोट गर्न पाइएको थिएन। तर अभियन्ताहरूले जसरी मलाई सहयोग गर्नुभयो, भालुवाङमा भीमप्रकाश दाई हुनुहुन्छ, बुटोलमा विभिन्न लोकदोहोरी प्रतिष्ठानदेखि लिएर त्यहाँको 5 नम्बर प्रदेशका जति पनि सङ्घ संस्थाहरूले गरिदिनु भयो, लगायत हाम्रो दिदीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै साथ सपोर्ट दिनुभयो। पोखरामा राप्ती पोखरा सम्पर्क समाज, हाम्रो एचपी हिमाल पुन, विष्णु वृन्द गरेर उहाँले धेरै सहयोग साथ दिनुभएको छ। अनि रोल्पामा जाँदै गर्दाखेरि मेरो 9वटा गाउँपालिका, एउटा नगरपालिका, दक्षिण कोरिया लगायतका थुप्रै देशहरू अनि साउदी, कतार, दुबई, मलेसिया अनि भारत छिमेकी देशहरूबाट, दार्जिलिङबाट धेरैबाट मलाई एउटा सपोर्ट गरेर अहिले पनि जे होस् एउटा यो म हारेको होइन, यहाँहरूले म जे होस् च्याम्पियनको ताज मात्र नबोकेको हो, तर च्याम्पियनको ताज बोक्ने जतिको माहौल तपाईँहरू सबैले बनाइदिनु भयो। यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। बाँकी केही कुराहरू छ भने हामी फेरि पनि बस्दै गरौँला, भन्दै गरौँला। अरू जस आन्तरिक कुराहरू धेरै नखौतल्दा राम्रो होइन। हामी सबै एकदमै खुसी छौँ। यो यहाँसम्म आउनु नै यहाँहरूले जिताइदिनु भएको हो, यहाँसम्म आउनु नै यहाँहरूले एउटा विजय, यो प्रति तपाईँहरूको सबैको गर्दै अग्रज कलाकारहरूसँग म फेरि पनि हात थाप्दै सरसल्लाह ल्याउँदै अनि पछिल्ला हाम्रोभन्दा पछिल्लो पुस्ताहरूलाई पनि अझ हामीसँग दोहोऱ्याउँदै नेपाली भन्दा धेरै साथ र हौसला दिइराख्नु भएको छ। यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
है। उसले ताज मात्रै नलिएको भाइले अघि नै भनिसक्नुभयो। त्यसले गर्दा हजुरहरूले यदि तपाईँहरूलाई समय मिल्छ भने एकछिन वेट गरिदिनु होला। अब समय नै मिल्दैन भने सबै मान्छे व्यस्त हुन्छ, त्यसको लागि हाम्रो भन्नु केही छैन है। बहिनी आउनुहोस्, लगाइदिनु होला, खाडा लिएर आउनु।